लक्कै यो चाहिँ चन्द्रगिरी डाँडो हो होइन, माथि
अब म वेल्डिङ रड जसरी रुनेछु।
जम्मै छ त हौ काठमाडौँ त।
हो, हामी यहीँबाट छुट्टिनेछौँ र हुनेछौँ एउटै घरको फरक फरक देश। भीमसेनको पसिनाले भिजेर भीमसेने बोकाहरू आफ्नै मुखको गन्ध सुँघ्दै थुतुनो उचाल्ने गर्छन्।
देशको अस्पताललाई मुटु जस्तो खेत बुझाए, कलेजो जस्तो बारी सुम्पिए। पुस्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान। आखिर कसले किन गरिरहेछ घाम र जुन छोपेर युद्धको अभ्यास? यो झरीको बेला ओढेर केराको पात उकालै उकालो उकालै उकालो गइरहेछ केटाकेटी।
क्रिया बसेकी स्वास्नी मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त कैदीको पहिलो मुस्कान छचल्किएको देखे।
मेरा पदचाप कुल्चेर जाने काजी साहब र मुखिया साहबका घोडालाई सम्झन्छु। थम थम हिँडेर कुर्सीसम्म पुगेको मान्छे अचानक फेरिन्छ र टाउको टेकेर खुट्टा ठाडो पार्छ।
ऊ मजदुर हो, उसको पहिलो खेलौना हतौडा, पहिलो सङ्गीत टक टक गर्नु। जसरी म शरीरले परदेशी छु, तर हंस त मेरो छ आफ्नै गाउँमा, त्यही बतासको न्यानोमा।
च्याङ्बाले कुरेर बस्ने हिको लहर कहाँ कता बिलायो छिप्पेको जाँडको हरक।
मैले पढिआएको सबै परिभाषाहरूभित्र अपरिभाषित चाहिँ यही नाथे मान्छे नै हुन्। कसले सन्तान जन्माएर सभ्यता थपे अनि कसले कुन कुन सभ्यतालाई ध्वस्त पारे।
बहादुर हराएको जस्तै कुनै दिन माइला पनि हराएपछि बफ माइलाको बफेलो सोल्जर उर्फ बफ मम। पोइट्री ब्लगको यो चौथो श्रृङ्खला सिम भन्ज्याङमा आइपुगेपछि समापन गरेका छौँ। आज चाहिँ हामी फेरि पनि पोइट्री ब्लगको चौथो श्रृङ्खला होइन तुम बाबु, यो
यो दामनसम्मको यात्रा हो,
दामनसम्मको यात्रा, दामन सिम भन्ज्याङ एउटा अर्किड ट्रेलसम्मको यात्रा हो यो हाम्रो।
सिम भन्ज्याङ।
यो सुनाखरी भन्छ होइन अर्किडलाई नेपालीमा।
सुनाखरी भन्छ लिम्बोले, यो अर्कै भन्छ, के हो अम्लारी भन्छ।
त्यहाँसम्मको हो आजको हाम्रो यात्रा। अनि अब यो पोइट्री ब्लगमा कविता प्रेमी, कविता अनुरागी होइन, साहित्य अनुरागी सबैलाई हामीले एक मुष्टमा स्वागत गर्दा अहिले चाहिँ चन्द्रगिरी डाँडाको मुनतिर छौँ हामी होइन। यो माथि चाहिँ सर्लक्कै यो चाहिँ चन्द्रगिरी डाँडो हो होइन माथि। र हामी अब यात्रा चाहिँ हाम्रो चन्द्रगिरी डाँडो भन्ज्याङ हुँदै, चितलाङ हुँदै, मार्खु हुँदै, मार्खुबाट फर्केर फेरि टिस्टुङ हुँदै, अनि टिस्टुङबाट चाहिँ हामी पालुङ दामन निस्केर सिम भन्ज्याङसम्म पुग्छौँ आजको यात्रामा।
लाग्दैछौँ।
र तपाईँहरूलाई हामीले ठाउँ ठाउँमा कविताहरू सुनाउँछौँ, मुलुकभित्र र मुलुक बाहिर रहेका कविहरूको कविता चाहिँ हामी आज वाचन गर्छौँ। आमामा यार क्या किन गराएर आएको तुम बाबु यार।
चौथो श्रृङ्खलाको सुरुवाती कविता यूगसर्वनाम। कवि यूगसर्वनाम चाहिँ कोरियामा छन् र उनी मिठो कविता लेख्ने मान्छे हो र उनको कविताको शीर्षक छ अब त्यसरी रुनेछु। बिस्तारै, एकदमै बिस्तारै, आँसुलाई पनि चोट नपुग्ने गरी अब त्यसरी रुनेछु। नसुन्ने गरी भित्ताले, नदेखिने गरी अनुहारमा कुनै आलस्य, झर्दै गरेको पातको गति र लयमा खसाल्नेछु आँसुलाई। भित्र भित्रै निचोरेर बगे जसरी पृथ्वी, सञ्च सञ्च अब त्यसरी रुनेछु। हाँसोको नेपथ्यमा अथवा राति सपनामा कम्बलभित्र छिपछिपे नछर्किने गरी अगेनामा आँसु अब त्यसरी रुनेछु। फैलियो भने आफ्नो क्षेत्रभन्दा बाहिर आँसु, सुन्यो भने चराहरूले रुवाईको आवाज, देख्यो भने बटुवाले हिक्की गर्दै गरेको दृश्य, फैलिन सक्छ रुगाखोकी जसरी सामान्य ज्वरोको भेषमा त्यो कर्कश रुवाई। त्यसैले अब त हाँसे जस्तो गरी रुनेछु। काला पत्थर भएर पनि खोज खोजमा हाँसे जसरी हिमाल, बाँधहरूको निषेधबाट पनि निस्केर गीत गाए जसरी पानीले चोक्टा चोक्टा उप्किएर पनि बिना हिचकिचाहट खुसी भए जसरी घर। अब म बादल जसरी रुनेछु, जसरी फुटेर उसको अहमहरू खुसी ल्याइदिन्छ किसानका रहरहरूमा।
अब बलेनी जसरी रुनेछु, जसरी तर्काएर सारा छानाका पानीहरू जोगाउँछ एउटा उफान ओछ्यान, अब म वेल्डिङ रड जसरी रुनेछु, जसरी जोडिरहेको हुन्छ फलामलाई आफू सकिएर, अब त्यसरी रुनेछु कि कोही मबाट प्रभावित होस् र आफूलाई कहिल्यै कमजोर नमानोस् आफ्नो दुःखमा। धन्यवाद।
वाह, बब्बाल कविता हो। तर यो कवितामा नि त्यो जुन वेल्डिङ गरेको जुन सिन छ नि त्यहाँनिर, आफू पग्लिएर पनि म जोड्नेछु भन्ने छ नि, एकदम बडो गजबको चाहिँ आएको छ क्या त्यो लाइन नि।
होइन, यो बिम्बहरू यो अरू रोग ल्याएको छ क्या उसले। जस्तै त्यो रुवाई त त्यो फैलिएपछि त त्यसको त विरक्त लाग्दो हुन्छ नि त होइन। तर उसले त त्यो फैलियो भने आफ्नो क्षेत्रभन्दा बाहिर आँसु भन्छ क्या उसले होइन। सुन्यो भने चराहरूको रुवाईको आवाज, देख्यो भने बटुवाले हिक्की गर्दै गरेको दृश्य, फैलिन सक्छ रुवा खोकी जसरी भन्छ क्या। त म त्यस्तो नभइकन म रुन्छु भन्ने कुरा त यो बेजोडा आएको छ नि त उसले है।
बडो बडो सुन्दर कविता हो यो।
ल युग कविताको लागि thank you, तिमीले बहुत राम्रो कविता लेखिराखेको छौ, लेख्दै जानु, दाईहरूकोबाट शुभकामना छ तिमीलाई।
शुभकामना। कोरियामा पुगेर पनि कविताको यात्रा चाहिँ नटुटोस् होइन, निरन्तर हामीले सुन्न पाऊँ।
ह सुन्न पाऊँ, धन्यवाद।
ल धन्यवाद। चन्द्रगिरी डाँडाको मुनिको पहिरो हो। हट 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 हट, पहिरो चाहिँ खतरै आएको रहेछ नि त यार। आमामामा, अलिकति स्वार्थ अलिकति झऱ्यो भने त चिली फर्किने रहेछ त मान्छे त यार।
पहिरो शहीद भइन्छ।
सही रहेछ। चन्द्रगिरीमा दुईजना कवि शहीद, के को लागि शहीद? पहिरोले पेलेर शहीद। हुँदैन यार, त्यो शहीदकै बदनाम हुन्छ यार। यो देशमा शहीदहरूमाथि कम्ती ठुलो मजाक भएको छ यार।
साह्रै ठुलो मजाक।
निकै निकै धेरै मजाक गरिरहेको छ नि शहीदहरूमाथि यार यो देशमा यार। होइन, अझ के राखेको छ त? पृथ्वीनारायण शाहहरू यो मुनि पहिला पहिलाको राणा शासकहरूलाई माथि राखेर शहीदले तल राखिएको छ यार।
एउटा कविता छ नि मौन धारण भन्ने कविता सकिनको।
मलाई थाहा छ त्यो, मैले पढेको छु त्यो, सुनेको छु, पढेको चाहिँ होइन सुनेको छु एउटा कार्यक्रममा मैले। गजबको कविता छ यार त्यो। मौन धारणमाथि मेरो पनि एउटा कविता छ कि, तर मैले अहिलेसम्म त्यो कवितालाई एक्सपोज गरिसकेको छैन। समय आएपछि गरौँला भनेर। ओ हो हो है, बाटो त लास्टै खतरा छ त।
बिस्तारै बिस्तारै
गइन्छ कसरी गइन्छ यार? आमामा, ए तान साथी तान यार, तिमी त हो दुःखको साथी सुखको साथी तिमी हो यार, तान माटो।
बिस्तारै बिस्तारै।
यार बरु म काठमाडौँ गएर भोलि पर्सि पो तिम्रो म क्लच प्लेट फेरिदिन्छु यार तिमीलाई।
यो पानीले गर्दाखेरि
आज तान हेर साथी, क्लच प्लेट अब 40-45 हजार भयो नफेरेको क्लच प्लेट फेरेर त्यति किलोमिटर कुदिसक्यो त। हट आमा, हट। बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
बिस्तारै।
छम छम पाउजु बजाउँदै नाच्ती मेरी मायालु चियाबारीको एकान्तमा मायालु। ए बाटो त लास्टै डेन्जर यार। ओ यार, यो त्यो ढुङ्गा छलाउनु त कम गाह्रो छ यार, त्यो पनि पुरै काँडा जस्तो ढुङ्गा छ यार। धैत तेरो यार, गीतै खतम बनाइदियो तिम्रो अब यार। बाटो त यस्तो भयङ्कर बाटो छ यार। तेरी क्या मिठो बादल माथि आयो है। डम्मै छ त हौ काठमाडौँ त।
छोप्यो सबै छोप्यो।
यस पोइट्री ब्लगको त्यो चौथो श्रृङ्खला चाहिँ एउटा अविस्मरणीय श्रृङ्खला होला जस्तो छ।
जस्तै छ।
चन्द्रवीर तुम्बापुजी मेरो प्रिय कवि मित्र होइन। त्यो माथि त्यो इलामको त्यो कन्यामतिर पुग्नुभन्दा तलतिर त पुरा कुहिरोले बाटो केही देख्दैन नि। त्यो यता यता खोटाङतिर हो भने खोटाङको त्यो मुडे नुनथलातिर हो होइन। यस्तो त्यो कुहिरोले यस्तो हुँदो रहेछ कि त्यहीँ 5 मिटर 2 मिटर अगाडि पनि नदेख्ने क्या, त्यो हेडलाइटले पनि काम नगर्ने यार, त्यतिसम्म बाक्लो क्या।
बाक्लो क्या हुस्सु।
आम्मामा, म चाहिँ गत साल त्यो दसैँ ताका चाहिँ इलाम जाँदाखेरि थाहा पाएको क्या, तल चारालीसम्म त गर्मी थियो होइन, माथि उकालो लाग्दै गएपछि त आम्मा है डम्मै डम्मै के नदेखिने रहेछ बाफ्रे।
त्यहाँ त्यता त त्यो लेकतिरको त्यो उताहरू बेग्लै लाग्छ नि।
त्यो फेरि यस्तो होइन हौ बाटो त आम्मामामामा, त्यो अँध्यारोले केही देख्दैन है, अगाडिबाट आउने गाडी त्यहीको त्यही 1 मिटर 2 मिटर अगाडि देख्दैन, अनि साह्रो गाह्रो रहेछ नि। ल अन्तत हामी सीमा क्षेत्र ट्याक्कै अब यहाँदेखि यता मकवानपुर सुरु भयो, मकवानपुरको थाहा नगरपालिका सुरु भयो अब।
अन्त त अब डाँडामा
र यो भन्ज्याङबाट अब यहाँबाट देब्रे लागेपछि चन्द्रगिरी डाँडापट्टि उक्लिन्छ, देब्रे लाग्यो भने दाहिने लाग्यो भने माथि मन्दिर थानतिर कता गाउँतिर जाने बाटो हो।
अब भन्ज्याङ बस्छ।
अब यो चाहिँ एउटा खाजा घर, यहाँ खाजा खाने विश्राम स्थल हो, सानो दाइ नेवारी खाजा घर। हामी यतै आसपासतिर अब एकछिन चाहिँ यहाँ आराम गर्छौँ, चट्ट तातो चिया खान्छौँ अथवा हामी यसो आएर पनि खान सक्छौँ, छ्याङ छ्याङ खान सक्छौँ। यस्तो छ परिस्थिति।
आलोचक कवि रेणुका भट्ट, उहाँको कविता सङ्ग्रह प्रेमी पहाडबाट। यो सङ्ग्रह चाहिँ भर्खरै मात्र निस्केको छ र उहाँ कविजी चाहिँ यतिखेर लक्जमबर्ग हुनुहुन्छ, युरोप। र यसै सङ्ग्रहबाट सहर शीर्षकको यो कविता। ककसका इतिहास यहीँ जन्मे बढे र ककसका इतिहास पुरिए, ककसका मठ मन्दिर यहाँ निर्माण भए र ककसका आस्थाहरू भत्काए, ककसले सन्तान जन्माएर सभ्यता थपे अनि ककसले कुन कुन सभ्यतालाई ध्वस्त पारे, ककसले पाठशाला खोलेर शिक्षा चलाए र पाठशालामा कुन कुन भाषा मारिए। कहिल्यै नसुत्ने यो सहर केही न केही नयाँ कुरा जन्माइरहेको हुन्छ, तर केही र कोहीलाई सधैँ मारिरहेको हुन्छ। यस सहरमा कति युद्ध लडिए, युद्धमा हार्नेहरूलाई ककसका दासी बनाएर मुजुरा घरमा कसरी नचाहिए, युद्धले चाटेर छाडेका मैदानमा कति वृद्ध वृद्धाका हाडखोर खाए स्याल गिद्धले। युद्धको रणनीति यो सहरको विद्वानले तर्जुमा गरे, कुन कुन भारदारले काटेर मारे विजय घोषणा गर्ने राजाहरूलाई। यो शासनको शक्तिशाली केन्द्र केही न केही नयाँ परिवर्तन गरिरहेको हुन्छ। हो, यो सहर आफ्नै बाबु मारेर शासन हत्याइरहेको हुन्छ।
राइट राइट।
सहरमा मानिस गाउँबाटै पस्छन्, फिरिङ्गी पस्छन्, जासुस पनि बस्छन्, कूटनीतिज्ञ, राजनीतिज्ञ, श्रमिक, मजदुर, विद्यार्थी, चण्डाल, चतुर र लठुवा सबै पस्छन् सहरमा। र सहर छुट्टै मिश्रित गोल चक्करहरूको एक महाभद्रगोल बन्दो रहेछ। हर क्षण अप्ठ्यारो युद्धमा सामेल छ यो सहर, तैपनि हरेक मौसममा गरम गरम कारोबार गर्छ र एयर कन्डिसनमा मिटिङ गर्छ। मुलुकमा खडेरी परे पनि संसारभरबाट संसार नै ल्याउँछ र संसारै बेच्छ सहर। हरेक दिन आर्यघाटमा मानिस जलाउँछ र त्यसैको न्यानोमा बाँच्छ। धन्यवाद।
वाह वाह वाह, यो कविता त बडो दमदार, बडो चाहिँ पुरा हिर्काउने खालको रहेछ नि मस्तिष्कलाई।
यो कविता चाहिँ एकदमै, अब के भनौँ, यो कविता एकदम असरदार र सहर चाहिँ यत्तिकै बन्दैन नि। सहर चाहिँ तपाईँको थुप्रै सभ्यता मारेर, सभ्यताहरू ध्वस्त पारेर, थुप्रै गाउँहरूलाई तपाईँको उठाएर, थुप्रै गाउँलाई मासेर र त्यसको छातीमाथि उभिन्छ नि। र त्यो उभिसकेपछि हरेक प्रकारको यहाँनिर षड्यन्त्र ध्वस्त। त यो कविताले त तपाईँको हिस्ट्रीमा जुन शक्तिको लागि मारकाट भएको कुरा सबै त्यो उल्लेख छ क्या रेणुकाजीको यो कविता।
एकदम एकदम। यसमा इतिहास पनि उनीहरूले ल्याएको छ उहाँले।
र यो पावरफुल कविता हो। र हाम्रो रेणुकाजी, तपाईँलाई सम्झना छ, फेरि सङ्ग्रहको लागि बधाई शुभकामना।
सङ्ग्रहको लागि बधाई, शुभकामना। कभर पनि बडो मिठो रहेछ,
म तपाईँको कलम सधैँ चलिरहोस्।
निरन्तर रहोस्। हामीले यसरी तपाईँको कविता सङ्ग्रह फेरि फेरि पनि पढिराख्न पाऊँ होइन।
धन्यवाद है त, शुभकामना।
धन्यवाद, शुभकामना। पोइट्री ब्लगको यो चौथो श्रृङ्खलामा तेस्रो कविता, जुन कविता चाहिँ प्रविण खालिङजीले सिक्किमको गान्तोकदेखि पठाउनु भएको छ। उहाँको कविता Bob Maila, buffalo soldier and buff momo with 90 ml।
ओहो,
शीर्षक पनि बवाल छ नि उसको होइन।
गजब गजब छ, गजब।
Bob Maila, buffalo soldier and buff momo with 90 ml।
एक प्लेट बफ मोमो अर्डर गरिराखेर कानमा हेडफोन खाँच्छ, प्लेलिस्टमा थिच्छ बफेलो सोल्जर। एक प्लेट बफ मोमो अर्डर गरिराखेर कानमा हेडफोन खाँच्छ, प्लेलिस्टमा थिच्छ बफेलो सोल्जर। घरमा त बिडी नै तान्छ, यता भने खुसुक्क तानेर सिगरेट तान्ने अनुहारको मास्क लगाई उठाउँछ ऊ। हाइब्रिड गाउँको डिलमा मोमो चाउमिन थुक्पासित फिक्का रङ आकारको सस्तो कलेजो जलाउने पेट्रोल बेच्ने बजारको अनुहार ओढेको भूतपूर्व गाउँमा रेगे सुन्ने एक्लो प्राणी बब माइला। सोसियल मिडियामा नेताले दलितको घरमा भात खाएको रिल्स सारी पठाएर गट्ठे गट्ठे हाँसो हाँस्छ। मार्लेको वेकअप एन्ड लिभ सुने सुनेर सुनेर खप्पिस बनेको माइला गुनगुनाउँछ, गरिबको घरमा एक छाक खाएर के गर्छौ तिमीले जस्तो छाकै पछि गरिबले खान सक्ने कहिले हुनु, थैट जोकर नेता। उसलाई थाहा छ मन्दिर मस्जिद चर्च बनाउने पैसा आउँछ, उसलाई थाहा छ मन्दिर मस्जिद चर्च बनाउने पैसा आउँछ। गाउँमा बजारमा गाउँै मन्दिर बजारै मस्जिद, गाउँै मन्दिर बजारै मस्जिद कहिले हुनु, देशै धर्मस्थल जस्तो पूज्य कहिले बन्नु। रन्थनिएर साना सोचले भन्छ, नाना 90 ml थप थप, नाना 90 ml थप थप, टेन्सन छ हौ मलाई। बफेलो सोल्जर डेडलक रास्ता, बफेलो सोल्जर डेडलक रास्ता प्लेलिस्टमा उछिनेर गाउँछ, के कराउँछ अनि प्लेटमा रहेको अन्तिम बफ मोमो डल्ले र रम भेडा कुच्याइएको, डल्ले र रम भेडा कुच्याइएको तरल नुनिलो पिरोमा दलदाल पारेर निल्छ। इस्कुस बोकेर गाउँबाट आइपुगेको पिकअप गाडीतिर दगुर्छ। 90 ml र एक प्लेट बफ मोमोको फ्युल घाँटीबाट ओह्रालेर भारी तारेर ताकेर कुनै हिन्दी फिल्मको हिरो जस्तो कुद्दा कुद्दै बब बहादुर माइला बब माइला भइसकेको छ। बब मार्लेको बफेलो सोल्जर सुन्दा सुन्दै गर्लफ्रेन्डसित ब्रेकअप भएपछि no woman no cry, no woman no cry जिन्दगीको केही हजार मिनटहरू सुन्यो। त्यसपछि नानाको दोकानमा 90 ml त्यसलाई रिप्लेस गर्यो, अचेल सुन्दैन। मायालुले छोडेपछि एक्लै भए नि उसले आफ्नो मन की बात कसैलाई भन्दैन, अरूको मन की बात सुन्नु रेडियो पनि किन्दैन। छ त उही बफेलो सोल्जर, बफ मोमोमा अल्झेको छ बब बहादुर उर्फ बफ माइला, बब माइला। बहादुर हराएको जस्तै कुनै दिन, बहादुर हराएको जस्तै कुनै दिन माइला पनि हराएपछि बब माइलाको बफेलो सोल्जर उर्फ बफ मोमो डिस्कोर्स बिस्तारै धमिलो बन्दै जान्छ। झरेपछि बादल हटे जस्तै छ्याङ्ग आकाश हुँदैन जिन्दगीको। बब माइलाहरू हराउँदा केही दिन शून्य बनेको बजार फेरि अर्को बब बहादुर माइला, केही दिन शून्य बनेको बजार फेरि अर्को बब बहादुर माइला। गाउँबाट इस्कुस बोक्ने पिकअप चढेर हाटको दिन बजार झरेसितै बब माइला कल्चर बनिनेछ। उब्रेको फिक्का रङमा अलिकति चिनी पानी फिटेर कर्पोरेट हातहरूले फेरि तयार पार्नेछ मल्टिनेसनल ब्रान्डको कम्बोजा टिभी। मोमो बेच्ने क्याफेमा एक बोरा इस्कुस पछारेपछि एक प्लेट बफ मोमो अर्डर गरिराखेर कानमा हेडफोन खान्छ, प्लेलिस्टमा थिचिरहन्छ बफेलो सोल्जर, बफेलो सोल्जर। आकारमा ठुलो तर मन सानो भएको हार्टलेस हाट बजारको, आकारमा ठुलो तर मन सानो भएको हार्टलेस हाट बजारको स्वार्थी भिडमा गुमनाम बब बहादुर माइला, बब माइलामा कायान्तरित नभएसम्म, बब माइलामा कायान्तरित नभएसम्म। धन्यवाद। यो बडो गजब कविता छ है यो, अलि आइरोनी टाइपको पनि छ यो, मतलब अलि व्यङ्ग्यात्मक पनि छ, तर फनी पनि छ क्या यो फेरि।
गजब कविता। होइन, हास्यरसबाट चाहिँ अघि बढेको छ क्या कुराहरू।
तर विषयवस्तु त सही, त्यो जुन बजारवादको कुरा होइन, त्यसले मौलिक संस्कृतिमाथि पारिरहेको अतिक्रमणको कुरा, त्यो त फेरि उसले चाहिँ यहाँनिर ल्याएको छ नि त।
हास्यरसको सहाराबाट चाहिँ यसले चाहिँ प्रहार गरेको छ क्या यो विकृति विसङ्गतिलाई यो कविताले चाहिँ।
हो,
अनि तपाईँको त्यसमा बजारवाद पनि आयो, तर पावरफुल कविता प्रवीण।
एकदम निकै सुन्दर कविता र कविताको यो स्ट्रक्चर पनि राम्रो छ, तर जस्तो स्ट्रक्चर त्यसरी वाचन गर्न हामीले सकेनौँ होला होइन। तर कविता बडो रमाइलो, इन्टरटेनिङ कविता होइन। कविजीलाई हामीले यहाँदेखि सम्झ्यौँ होइन। उहाँ सिक्किममा बस्नुहुन्छ र नेपाललाई माया गर्नुहुन्छ, नेपाली साहित्यलाई खास गरिकन माया गर्नुहुन्छ, लेख्नुहुन्छ होइन। साथीको चाहिँ अब कविता निरन्तर आइरहोस्। कविजीलाई धन्यवाद सहित शुभकामना।
धन्यवाद, शुभकामना।
हामीले यहाँ चन्द्रगिरी डाँडाबाट उहाँलाई सम्झ्यौँ होइन।
सम्झ्यो। हो,
कवि राजु स्याङ्तानजीको कविता अब नजाने नेपाल। रेलको डिब्बामा कोचिएर बसको सिटमा खाँदिएर देश जाँदै गरेको ए साथी, म त नजाने नेपाल, मलाई त्यहाँ तडपाई तडपाई मार्छ। देशको अस्पताललाई मुटु जस्तो खेत बुझाए, कलेजो जस्तो बारी सुम्पिए, तर सकिन तङ्ग्रिएर घर फर्कन, तर सकिन तङ्ग्रिएर घर फर्कन। बरु अस्पतालको शैयामा पल्टिरहँदा सब वाहनको चालकले हेरिरहन थाल्यो मेरै आँखामा। त्यसपछि ज्यानको भिख माग्न आइपुगे यो बिरानो सहर। यो पराया अस्पतालको आँगन, मेरो ज्यानभन्दा गुरुङ्गा यी कागजपत्रहरू, हर काउन्टर हर कुनामा लुटिनु पर्ने उही आदिम व्यवस्था। लाल पूर्जा नम्बर टिपेपछि आफन्तले माया मारेको यो फोन, आफ्नो खबर आफैले सोध्नुपर्ने यो एक्लोपन, मध्यराती दुस्वप्नबाट बिउझाएर लामो यात्रामा जाउँ भनिरहने त्यो अजनबी, बस यस्तै यस्तै भइसके अभ्यस्त। दिल बेगरको दिल्ली सहरलाई सुम्पिसके यो अधमरो जिन्दगी, सोम बजारका गल्लीहरूलाई च्यात्न लगाइसके अतीतका एल्बमहरू, वर्षायाम जस्ता यी आँसुहरूलाई भत्काउन लगाइसके फर्किजाने बाटो। म त नजाने नेपाल, त्यहाँ मलाई लखेटी लखेटी मार्छ, त्यहाँ मलाई लखेटी लखेटी मार्छ। पालिकाको सरकार प्रमुख मेरो घरबारेको कित्ता नम्बर बोकी धाइरहेको छ मालपोत कार्यालय। मेरो ज्यानको ठेक्का लिने बिमा कम्पनी म मर्नु अघि नै मृत्यु दर्ताको प्रमाणपत्र बनाई गरिरहेको छ जग्गा प्लटिङ। ती निजी अस्पतालहरू जहाँ पालै पालो थुनेर मलाई रित्तो रित्तो बनाएर हिँडेका छन् उनीहरू अझै मेरो ठेगाना खोज्दै। रेड क्रस ब्लड ब्याङ्कहरू यता मेरो खुन तान्छन्, उता त्यही खुनमा मदिरा घोलेर रातभरि ककटेल डान्स हान्छन्। डाक्टरहरू स्टेथोस्कोपले छाती जाँच्दैनन्, मेरो गोजीमा उब्रिएको पैसाको उचाइ जाँच्छन्। नर्सहरू गरिबीले गोदेको मेरो कुर्कुच्चाको चिरा हेरी छिनको छिनमै बोली फेर्छन् अनि आँखा चिम्लेर इन्जेक्सन ठोकिदिन्छन्। सेतो निलो कोट लाउनेहरू बाँसको हारो जस्तो सुई बोकी मलाई सपनामा पनि लखेट्छन्। म त देश नफर्किने साथी, त्यहाँ मलाई सुई उनेर मार्छ। अस्पतालका बिग्रिएका उपकरणहरू मेरो आन्द्रामा झुन्डिएर मसँगै यात्रा गर्छन्। प्रत्येक चोक र गल्लीमा ढुकिरहेका मेडिकल र क्लिनिकहरू मेरो जीर्ण शरीरलाई किस्ता किस्तामा खुर्किन्छन्। साइरन बजाउँदै एम्बुलेन्सहरू यो अस्पतालदेखि त्यो अस्पताल, त्यो अस्पतालदेखि यो अस्पताल मलाई सब्जी मण्डीको माल ठानी अनाहकमा दौडाइरहन्छन्। औषधि कम्पनीहरू दबाईको गोली बनाउँदैनन्, मेडिकल हन्टरहरूका लागि बन्दुकको गोली बनाउँछन्। मानव खोपडीमा पैसा गन्ने मेडिकल माफियाहरू नरमुण्डको माला लगाई स्वास्थ्य मन्त्रालयको आँगनमा मदमस्त झुम्मिरहन्छन्। स्वास्थ्य अधिकार कर्मीहरू बुझ्दैनन् मेरो पीडा। हामी गरिबको श्वास नलीमा टेकेर मच्ची मच्ची भन्छन्, स्वास्थ्य कर्मीमाथि आक्रमण बन्द गर। पार्टीहरू सुन्दैनन् मेरो व्यथा। एक हातमा सदस्यता फारम, अर्को हातमा साङ्ला बोकी मेरो बुढी औँलाको पछि लाग्छन्। देश चलाउनेहरूको त कुरै के गर्नु, देश चलाउनेहरूको त कुरै के गर्नु र मृगौला झिक्न चक्कु बोकेर मेरो गाउँकै पछि लाग्छन्। निमुखालाई कहिले बन्दुकले मार्छ, कहिले सुईले, कहिले विपदले मार्छ, कहिले व्यवस्थाले। अस्पतालहरूमा पछि आउँछ गरिबको पालो, अघि आउँछ मर्ने पालो। अस्पतालहरूमा पछि आउँछ गरिबको पालो, अघि आउँछ मर्ने पालो। रेलको डिब्बामा कोचिएर बसको सिटमा खाँदिएर देश जाँदै गरेका ए दिदी ए भाइ, म देश फर्केर जान्न, यो कङ्काल अब यतै बिसाउँछु। समाजवाद उन्मुख देशलाई फिर्ता लगिदेऊ न है एउटा नासो, यो मेरो नागरिकता, यो मेरो नागरिकता। धन्यवाद तुजेची।
धन्यवाद।
अहिलेको देशको सत्ताको र यो हाम्रो व्यवस्थाको एउटा सजीव चित्र चाहिँ यो कवितामा उत्रिएको छ होइन, एउटा नाङ्गो चित्र छ।
नाङ्गो चित्र, नाङ्गो चित्र। संसारमा एउटा पैतलादेखि पनि मुनि केही छ भने त्यो एउटा सीमान्तकृत मानिसहरू छन्, भिक्टिम मानिसहरू छन्, असाध्यै भिक्टिम। जब त्यो चाहिँ पैतलादेखि मुनितिरको कुरा ठुल्ठुलो दार्शनिकहरूले गरे गरेनन् थाहा छैन। कविहरू चाहिँ यसरी गरेको छ, जसको कोही छैन, जसको केही छैन, जसको एउटा ईश्वर छैन, जसको नेता छैन, जसको आफ्नो छैन, केही छैन उसँग, र उसैलाई फेरि चाहिँ मारिराखेको छ।
ऊ चाहिँ तपाईँ देश अन्तिम सत्य होइन नि यार। फेरि एउटा कुरा चाहिँ है, त्यहाँनिर दिल्लीको एउटा मजदुरको एउटा कथा हो जो फर्किन सकेको छैन। म त बहुत स्तब्ध भएको यो कविताको बिम्ब, उसको क्राफ्ट, यो बुनाइ, शिल्पकारिता लोभलाग्दो छ यो कविताको। र त्यसैले राजुजी तपाईँलाई फेरि पनि धन्यवाद, हामीले तपाईँलाई सम्झ्यौँ है।
यो चन्द्रागिरी, यो भन्ज्याङमा, यो मकवानपुर यता चितलाङ र पछाडिपट्टि काठमाडौँ, यहाँनिर उभिएर म एउटा कविताहरूको वाचन गर्न चाहन्छु। एउटा भव्य कविता छ, सरिता तिवारी दिदीको कविता छ। कविताको शीर्षक चाहिँ दैनिकी भन्ने छ। र यो कविता मलाई असाध्यै मन परेको कविता हो। त्यसकारण मैले चाहिँ यो अनलाइनबाट यो कविता तानेको अनि दिदीलाई थाहा नदिकन हामीले कविता सुनाउने काम गऱ्यौँ। त्यसको लागि दिदीको अनुमति नलिएको हुनाले होइन, दिदीसँग चाहिँ माफी माग्दै हामी यो कविता सुनाउन चाहन्छौँ। कविताको शीर्षक दैनिकी। सबेरै उठेर उघार्नु छ घरका ढोका, बढार्नु छ कसिङ्गर र धुलो, पुस्नु छ भुइँ, चमक्क चम्किएको भुइँ हेर्दै मुस्कुराउनु छ गृहिणी मुस्कान, सजाउनु छ बैठक, मिलाउनु छ शयन कक्ष र ओलम्पिकको स्वर्ण पदक जित्ने दौड जस्तो दौडनु छ भान्साको अविदित भूगोलमाथि बिहानभर। चिया चमेना, भात भान्सा, टिफिन पानी सिद्धिएपछि यो सबै चटारो कतै अनन्तको उडान भर्ने तयारी जस्तो निस्किनु छ बाँच्ने उपक्रमको दैनिक धावन मार्गमा। मानव पर्खेर बसेका छन् बाटो वारिपारी, प्रकृतिको अशेष गीत गाउने चराहरू वा लालयित छन् आँखै अघि ठोक्किन हावाको लयमा नाच्ने पुत्तलीहरू। सुँघ्दै बाटोको परिचित गन्ध, चिचोल्दै मानिसहरूको भिड र महसुस गर्दै हृदयमा बाटोमा हिँडिरहनुको आनन्द। पुग्नु छ कहीँ कुनै नियमित गन्तव्यमा र बिसाउनु छ झोला। फर्कनु छ तीव्र रफ्तारमा, थामिनु छ आँगनको पृथ्वीमाथि र खोल्नु छ ढोका। घरैभरि मलाई पर्खेर बसेका अनगिन्ती छन् बेफुर्सदी। क्यालेन्डर जस्तो टाँगिएको छ अदृश्य साँझ बिहानको निजी कार्यतालिका र त्यसैका मसिना कोठाहरूमा बाँडिनु छ प्रत्येक दिन आफैलाई टुक्र्याएर। सिर्फ म जान्दछु, सिर्फ म जान्दछु मेरा घरका भित्ताहरूको लिपि र मात्र मलाई थाहा छ कहाँनिर छ मेरा पसिनाको मसीले लेखेको गुमनाम किताबखाना। जब अलमस्त निदाउँछ रात, जब अलमस्त निदाउँछ रात, थाकेर लस्त भएको जिउलाई थुपारेर सनातन बिछौनामा डुब्दै उत्रन्छ अवचेतन र्याल र वीर्यको दलदले समुद्रमाथि र किनारमा निस्केर डोर्याउनु छ मनै मनमा मैल र पानीको, दुःख र निर्वाणको, यात्रा र गन्तव्यको जीवनभरिको अकथ्य कथा र सम्झन्छु निदाउनु अघि हरेक रात गृहस्थीको अज्ञात प्रोफाइलमा खचमजिएर सकसले सास फेरिरहेको कदाचित पुरा हुन नपाएको कविता, कदाचित पुरा हुन नपाएको कविता।
भव्य कविता,
कविता भव्य छ होइन, सामान्य सानो विषय हेर्दाखेरि सामान्य छ नि त यो कवितामा होइन, त्यो तर त्यो सामान्य त्यो दैनिकी जस्तो छ, तर यो कविताले चाहिँ यो एउटा महिलाको स्वतन्त्रता घरभित्र त आँगनमा कसरी बन्द बनाउँछ, कसरी बन्दी बनाउँछ होइन भन्ने चाहिँ यो कवितामा छ कि
लगभग यो कविता चाहिँ 8000 वर्ष यताका हाम्रो नारी दिदीबहिनी आमाहरूको यो कथा, यो कथा।
महिला दिदीबहिनीहरूमाथिको विभेदको चाहिँ यो यसले कथा बोल्छ क्या होइन, त्यो यथार्थलाई चित्रण गर्छ नि त यो कविताले। र सामान्य दृश्य जस्तो देखिए पनि यो कविताको भावसार र यो कविताले बोलेको होइन, यो शालीन ढङ्गले विद्रोह गरेको छ नि त यो कविताले होइन। र कति जटिलता छ एउटा महिला कविलाई कवि हुनलाई त्यो घरभित्र उसले सबै चिज, सबै घरधन्दा, सबै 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 व्यवस्थापन सकाएर मात्र उसलाई त्यो समय मिल्छ कि होइन। यो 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 त्यो खालको छ नि त। सरिता तिवारी दिदी आफैमा एउटा चाहिँ महिला एउटा हस्ताक्षर हो होइन, एउटा सिग्नेचर हो।
नाम
उहाँको कविताहरूले महिलाहरूमाथि भएको विभेद उत्पीडनको विरुद्ध एकदम बम्बार्डै गर्छ नि त, त्यो खालको कविता हो।
हो।
यो कविता हामीले आजको यो पोइट्री ब्लगको यो श्रृङ्खलामा वाचन गर्न पायौँ। दिदीलाई धन्यवाद।
दिदी तपाईँलाई सेवारो मेरो तर्फबाट
लासो मुक्तान देवाको तर्फबाट होइन, ल हामीले सम्झेका छौँ दिदी, धन्यवाद।
सम्झेको छौँ है, धन्यवाद। ल अब हामी चाहिँ
यो चन्द्रगिरी भन्ज्याङबाट
चितलाङतिर,
चितलाङतिर तल झर्दैछौँ,
अब यो चितलाङ अनि मार्की भन्दै
फेरि फर्केर हामी तिस्टुङ आइपुग्छौँ र त्यहाँदेखि हामी पालुङ हुँदै दामन सिमभन्ज्याङको यात्रा छ हाम्रो। हामीले भर्खरै यहाँनिर चाहिँ केही कविताहरू हामीले वाचन गऱ्यौँ र अब हामी तल चितलाङमा गएर फेरि दुई चारवटा कविता वाचन गर्छौँ
है त। ल धन्यवाद। हामी चाहिँ यो चितलाङ नजिकै आइपुग्यौँ। यो देखिएको भ्यू, यो देखिएको बस्ती चाहिँ चितलाङ हो, चितलाङ बस्ती हो। हामी चितलाङदेखि अलिक माथितिर छौँ है। काङमाङ नरेश राई, उहाँ चाहिँ आदरणीय दाइ बेलायतमा बस्नुहुन्छ, बेलायतमा कार्यरत हुनुहुन्छ, सपरिवार उहाँहरू उतै हुनुहुन्छ। र उहाँको एउटा एकदमै मर्मस्पर्शी कविता राष्ट्र रहेमा भन्ने शीर्षकको कविता पढ्दैछु। राष्ट्र रहेमा। राष्ट्र रहेमा म देश फर्किनेछु, तर हुने छैन वैशालु सपना, हुने छैनन् मेरा सन्तानहरू, वृद्ध एक्लो फर्किनेछु, मेरो केही हुने छैन, म मात्र हुनेछु। सकिएका हुनेछन् दामलेहरू, चिन्ने छैनन् नयाँ पुस्ताले, टुपी बिनाको रुख जस्तो भत्किसकेको जन्मघर अगाडि उभिनेछु, हेर्नेछु चारैतिर, मेरो केही हुने छैन, म मात्र हुनेछु। आमा र बाउको चिहान हुनेछ, साथीहरूका सम्झना हुनेछ, जीवन साथीको धमिलो माया बलेसीको थोपा जस्तो बगेर जानेछ ओह्रालो, त्यो बेला मेरो केही हुने छैन, म मात्र हुनेछु। सन्तानहरू साथै फर्किए, उनीहरूलाई भनिनेछ गैर नेपाली, हुनेछ उनीहरूसँग रातो पासपोर्ट, अध्यागमनको फरक लाइनमा उभि हुनेछौँ बाउ र छोरा, आमा र छोरी। छोरो भिसाको शुल्क तिरिरहेको हुनेछ, छोरी पासपोर्टको पाना पल्टाइरहेकी हुनेछिन्, आखिरमा उनीहरूको दोभाषे बनिरहेको हुनेछु। फरक फरक देशको बाउ छोरा, फरक फरक देशको आमा र छोरी हो। हामी यहीँबाट छुट्टिनेछौँ र हुनेछौँ एउटै घरको फरक फरक देश।
र हुनेछौँ एउटै घरको फरक फरक देश।
धन्यवाद। फरक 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 देश। अब यो चाहिँ मलाई लाग्ने चाहिँ पछिल्लो टाइममा गोर्खालीहरूले, भूतपूर्व गोर्खालीहरूको यो आन्दोलनले चाहिँ ब्रिटिसले चाहिँ के गर्यो भन्दाखेरि सबै यहाँका गोर्खालीहरूलाई चाहिँ लिएर गयो उतै। त्यसपछि एउटा हाम्रो समुदाय चाहिँ उतै अब को नागरिक बनेर बस्न पुग्यो, उतै नागरिक भएर बाँचिरहेको छ र यता सब थोक छोडेर गयो। र उसको मथिङ्गलमा चाहिँ यहीँ देश बसेको छ, यहीँको घर, यहीँको भित्ता माटो होइन। तर यो विडम्बना छ कि तपाईँको, त्यो हरेक राष्ट्रको नियमले कानुनले गर्छ नि। र अन्तिममा यति धेरै त्यहाँ विभाजित गरिदिएको छ, विभाजित त यसै गर्यो, विभाजित एउटै घरभित्र पनि विभाजित गरेको मर्मस्पर्शी कविता काङमाङ नरेश दाइको।
हो, उहाँको एन्डिङै त्यस्तो छ नि त, एउटै घरका फरक फरक देश भनेछ।
दाइ हामीले सम्झ्यौँ, यो एकदम मर्मस्पर्शी कविता। पहिलो पटक यो कविता चाहिँ मैले पढ्दाखेरि एकदमै म भावविह्वल जस्तो पनि भएको थियो यो कविता पढ्दाखेरि। दाइ आज तपाईँ उता हुनुहुन्छ त सधैँ हामीले सम्झेको छौँ। यो कानुन राज्यले त सधैँ हामीलाई डिभाइड गर्छ नि, हुँदा हुँदै यसमा त बाउ र छोरा एउटा परिवारै डिभाइड गरिदिएको छ नि।
हो।
यो चाहिँ अब एकदमै नाङ्गो सत्य फेरि है, यो दुःखद सत्य पनि हो क्या यो, होइन। यसैले टक्क बुनेर कवितामा मिठो पाराले दाइले ल्याउनु भएको छ। दाइ सेवारो फेरि पनि
सरो तपाईँको कविता यात्रा चाहिँ निरन्तर रहोस् होइन, भूगोलले जहाँ रहे पनि होइन हामीसँगै रहौँ।
रहोस्, हामी सँगै रहौँ। ल ओके ओके दाइ।
ओके ओके, धन्यवाद। हाम्रो विशाल नाल्बो भाइको कविता भारत गाउँ वाचन गर्छु म, यो सुनाउन चाहन्छु। कवि भारतको कालिम्पोङबाट हो र अहिले काठमाडौँ बसेर आफ्नो कर्म गर्दैछन् उनी, र उनी कविता राम्रो लेख्छन्, त्यसकारण विशाल नाल्बोको कविता भारत गाउँ सुनाउन चाहन्छु। यो निकै सुन्दर ठाउँमा बसेर यो कविता सुनाउन पाइराखेको छु। च्यापेर काखीमा पुस्तक, यो झरीको बेला ओढेर केराको पात, उकालै उकालो उकालै उकालो, गइरहेछ केटाकेटी फजिरै झिसमिसेमा। आइपुगेको छैन सडक, गाउँदेखि घन्टौँ हिँडेर मात्र पुगिन्छ स्कुल। स्कुल स्कुल जस्तो छैन। हेडमास्टर भएको छ राजनैतिक कार्यकर्ता, जो आफ्नो बदलामा पठाइरहेछन् खेताला। स्कुलको छानाबाट छिरेर पानी धुमिल धुमिल पारिरहेछ। विद्यार्थीहरू बस्ने बेन्च र भविष्य लेख्ने ब्ल्याकबोर्ड। चकभरि भ्रष्टाचारको गन्ध, चकभरि भ्रष्टाचारको गन्ध छ, डस्टरभरि भ्रष्टाचारकै गन्ध छ। यति बेला गाउँ निम्छरो अनुहार बनाएर हेरिरहेछ भुइँतिर। सुत्केरी व्यथा लागेर ठुली ठुली लुङमाको हस्पिटल नपुगी नपुगी भएको छ मृत्यु। कच्चा सडकमा भएको छ एम्बुलेन्सको निर्मम दुर्घटना। बढ्दो छ खानेपानीको हाहाकार। पानी बिनाको जिन्दगानी, बिमारीको सहयोगार्थमा आइरहेको एम्बुलेन्सको निर्मम दुर्घटना, व्यथाले बाटैमा हुन पुगेको बिमारी महिलाको मृत्यु। सरकार सम्बन्धित मानिसहरू अथवा यो सरकार आफै यस उल्लेखित दुर्घटनाको पूर्ण जिम्मेवार हुन्। बोकेर डोकोमा व्यथाले सिकिस्त भएकी महिला लौरोले टेक्दै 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 एक हुल वृद्ध मानिसहरू उकालै उकालो उकालै उकालो हिँडिरहेछ। गाउँमा अस्पताल छैन, गाउँमा अस्पताल छैन। घन्टौँ हिँडेर मात्र पुग्न सकिन्छ गाडी भेटिने सडक। पर पर देशमा छन् युवाहरू। तपाईँ सोचिरहनु भएको होला यस्तो पनि हुन सक्छ, हुन सक्छ। यो यही 21औं शताब्दीमा घटित गाउँको प्रमाणित कविता हो, जसलाई तपाईँहरूले भारत गाउँ नाम दिन सक्नुहुनेछ, जसलाई तपाईँहरूले भारत गाउँ नाम दिन सक्नुहुनेछ। धन्यवाद।
धन्यवाद।
यो यस्तो सुपर्ब कविता है, यो एकदम राम्रो कविता, व्यङ्ग्यात्मक पनि हो र गाउँको चित्र पनि यसमा छ र यथार्थ उनेको छ।
छिमेकी मुलुकको कुनै भारत गाउँको एउटा कुनै एउटा दर्दनाक चित्र हो।
र त्यो भारत गाउँ भने सिङ्गो भारतको व्यवस्थालाई नै यसले फेरि प्रतिनिधित्व गर्छ। त्यहाँको उत्पीडित गाउँ, त्यहाँको उत्पीडित बस्तीहरूको जीवन चाहिँ जो त्यो काहीँ न काहीँ हाम्रो नेपाली पृष्ठभूमि पनि सन्दर्भ त्यसै आउँछ होइन, हाम्रो गाउँको पनि स्थिति त्यही छ।
मिल्छ मिल्छ मिल्छ।
त्यस कारणले यो कविता चाहिँ मलाई सजीव लाग्यो र अहिले त्यो त्यस्तै पृष्ठभूमिमा बसेर फेरि यो हाम्रो चाहिँ यो ठाउँमा पनि हामीले यो कविता वाचन गर्न पायौँ।
र विशाल नाल्बो चाहिँ अब राम्रा कवि हुन् अनि एकदम सृजनशील मानिस हुन् र कविताको लागि धन्यवाद विशाल भाइ।
हो हो हो,
निरन्तर कलम चलिरहोस्, कविताहरू आइरहन्, हाम्रो शुभकामना छ र धन्यवाद।
चलिरहोस्, आइरहन्, शुभकामना, शुभेच्छा, धन्यवाद, बधाई।
अबको पालोमा चाहिँ मसँग कविता चाहिँ सरस्वती प्रतिक्षा, जो नामैले काफी छ, उहाँको कविता आइपुगेको छ। सरस्वती प्रतीक्षाको थप हामीले परिचय दिनु पर्दैन नेपाली साहित्यमा है। उहाँ एउटा महिला हस्ताक्षर हो, एकदम बलशाली महिला हस्ताक्षर हो। र उहाँको कविताको शीर्षक छ क्रिया बसेकी स्वास्नी मान्छे। क्रिया बसेकी स्वास्नी मान्छे। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, भर्खरै भेटेर आएकी हुँ मैले उनलाई। उनको नयाँ अवतारसँग ठोकिनु संसारको आठौँ आश्चर्यसँग ठोकिनु जस्तै भयो मेरो लागि। क्रिया बसेकी स्वास्नी मान्छेका आँखाहरूमा हिरासतबाट मुक्त कैदीको पहिलो मुस्कान छचल्किएको देखेँ। वर्षौँदेखि लेउ लागेर बसेको मौनता छाया र प्रतिछायाको पूर्जाहरूमा मात्र उल्लेखित आफ्नो अस्तित्व क्रिया बसेकी स्वास्नी मान्छेको अनुहारले भन्दै थियो, फुल्नु नफुलेछु, यतिका वर्ष केवल काँस भएर फुलेछु, त्यही काँस पनि अन्त फुले त हुन्थ्यो, केवल अचानो र अचानोको निश्वासहरूमा फुलेछु। बाचुन्जेल सँगसँगै हिँडेथे उनीहरू र हामी सोच्थ्यौँ, आहा कति मिलेको चखेवा चखेबीको जोडी। त्यति बेला सोचेनौँ लोग्ने किन सधैँ दहिने स्वास्नी देब्रे हिँड्थे। लोग्नेको हाँसोको स्टक नै रित्याएपछि स्वास्नी किन रहल पहल कच्याक कुचुक परेको हाँसो हाँस्थे, सोचेनौँ। त्यो छत थियो वा त्यो कुनै बदसलाको अर्केस्ट्रा फालेर ओढ्दै गरेको बकम्फुसे छाता किन मन फुकाएर रुझिन ऊ कुनै झरीमा र भन्न सकिन ओ झरी तँलाई जस्तै मलाई पनि अराजक हुन मन लाग्छ। सोचेनौ शयन कक्षको भित्ताहरूमा, सोचेनौ शयन कक्षका भित्ताहरूलाई छेडेर कि किन उनको गीतहरूले मितेरी गाँच्नै पाएनन् उड्दै गरेका चरा र बग्दै गरेका नदीहरूसँग। सिमन्द बुवालाई सपनामा देख्नु, केट मिलेट र नोरालाई पनि सपनामा मात्र भेट्नु, योगमाया पनि टुप्लुक्कै कहिल्यै आइपुगिनन् उनको आँगनमा। घोचिरहने दुम्सीका काँडाहरूलाई दुम्सीका काँडाहरू होइनन्, शिवलिङ्ग भन्दै पुज्नुपर्छ भनेर सिकाइन् उनकी आमाले। अलिकति त्यहीँ सिकाइले रोक्यो, चिमोटिरहने जिन्दगीलाई साला जिन्दगी भन्दै मन परी गाली गर्न पनि संस्कारले रोक्यो। कहिलेकाहीँ सेतो लुगा लाउनु पनि रङ्गीन सपना देख्नलाई दिइएको अनुमति पत्र जस्तै हुँदो रहेछ। समयले उनलाई प्रथम पटक आफ्नो जिन्दगीको चेकबुक आफ्नै हातमा थमाएको थियो। विश्व यतिन्जेलको सकस सहित जिन्दगी 51 वर्षको उमेरमा उनी 15 वर्षे किशोरी जस्तै लागिन् मलाई। अधिकांश सेतै फुलेको कपाल, चौरिएको छाला, बाथरोग, सुगर र ब्लड प्रेसर, यी सबका बावजुद काफ्काकी ग्रेगरी किराबाट भर्खरै मान्छेमा रूपान्तरण भएकी थिए। पहिलो पटक ऊ आफैले ज्वालामुखीमा डरलाग्दो हरफ लेखी, मन्दिर मन्दिर नभई पाइखाना हुन सक्छ, सिन्दुरको धर्का सिन्दुरको धर्का नभएर स्वास्नी मान्छेको रगतम्य छातको लर्कन हुन सक्छ। के तपाईँ पनि क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदै हुनुहुन्छ? पर्खनुहोस्, अनुमानको अलिक ग्राफ बोकेर जानुहोस्। लोग्नेको मृत्युमा क्रिया बसेकी स्वास्नी मान्छेलाई भेट्न जाँदा तपाईँका पूर्व निर्धारित सम्पूर्ण अनुमानहरू गलत साबित हुन सक्छन्। धन्यवाद।
धन्यवाद।
यो चाहिँ उसले त्यो महिलाले स्वतन्त्रता र उन्मुक्तिको श्वास फेर्नको लागि चाहिँ श्रीमानको मृत्यु चाहिँ पर्खिरहेको थियो र श्रीमानको मृत्यु पछिको एक प्रकारको उसले जुन आनन्द स्वतन्त्रता जुन पायो नि, त्यो कविता यहाँ आएको छ।
पर्खिरहेको छ।
यो एकदमै हामीलाई चाहिँ तपाईँ प्रश्न गरेको छ, कुनै क्रियामा बसेको स्वास्नी मान्छेलाई भेट्न जाँदा चाहिँ तिम्रो हाम्रो सबै एक प्रकारको सोच हुन्छ, धारणा हुन्छ होइन, त्यो चाहिँ चेन्ज गरेर जाऊ भन्ने यो उनको कडा कुरा चाहिँ आएको छ क्या त्यो हाम्रो प्रतीक्षाको।
त्यो पितृसत्तात्मक मनोविज्ञान हुन्छ।
र यो प्रतीक्षाको यो कविता चाहिँ मथिङ्गल हल्लाइदिने कविता यो चाहिँ रियलमा चाहिँ पुरुषहरूको लागि चाहिँ एकदमै।
एकदम यो असाधारण कविता भनौँ न।
र सरस्वती आफै पनि अहिले किताबहरू लेखिराखेको, पछिल्लो टाइममा उहाँ उपन्यासमा आउनुभएको छ र अहिले पनि उहाँ केही न केही लेखिराख्नु भएको छ। हामीले यहाँ यो फाँटबाट, यो ठाउँबाट उहाँको यो सुन्दर कविता चाहिँ सुनाएर वाचनमा हामीले न्याय गर्न सकेनौँ, त्यसको लागि सरी। र वाचन चाहिँ हामीले प्रयास गऱ्यौँ र यहीँबाट हामीलाई पोखरामा हुनुहुन्छ, तपाईँलाई हामीले सम्झेको छौँ। तपाईँको कलम चलिराखेको छ, अझ तपाईँको कलम चाहिँ एकदमै तुफानी तुफानी तरिकाले चलोस्, हाम्रो शुभकामना छ सरस्वतीजी। फेरि फेरि हामी तपाईँको अरू अरू रचनामा हामी पुनः भेटघाट गर्छौँ है त।
धन्यवाद।
धन्यवाद। यतिखेर चाहिँ कवि अमृता स्मृतिको कविता मेरो हातमा छ। कविता शीर्षक पसिनाका कुलेसाहरू
पसिनाका कुलेसाहरू।
र कवि चाहिँ यति हाल अमेरिकातिर कार्यरत हुनुहुन्छ र उहाँको सुन्दर कविता है त यो म एकदमै मन पर्यो यो कविता फर्स्ट टाइम हेर्दाखेरि नै। पसिनाका कुलेसाहरू, कवि अमृता स्मृति। ऊ श्रमिक हो, ऊ मजदुर हो, उसको पहिलो खेलौना हतौडा, पहिलो सङ्गीत टक टक गर्नु। आफ्नै हातले बनायो भवन, सडक, कारखाना, मालिकको शालिग र हँसिलो मुहार। बनाउँदा बनाउँदै अन्त्यमा उसले बनायो एउटा रहरको पुल। साँच्चै यति ठुलो पुल मुनि पानी बग्छ कि पसिना? किन कहिल्यै पखालिँदैनन् उसका दुःखहरू? किन छोपिएको छ ऊ कहिल्यै नपढिने इतिहासको पानामा? उसकै पसिनाले नुहाउँछन् खेत, कारखाना र भवनको उचाइ। कण कणमा टाँसिएका छन् उसका अधुरा सपनाका स्तब्ध चिन्ह। उसको निधारमा देखिन्छ पसिनाका कुलेसाहरू, ओठमा बाँकी छ अझै एक चिरो हाँसो, हातमा फैलिएका छन् अनन्त जराहरू, काँधमा बोकिरहे छ सिक्का सिक्का आशा, झरेको पात जस्तो जमिनमा सुक्छन् उसका आँसु, उसैको ढाडमा अडेसो लागेर मात्र आराम गर्छ धरती। यहाँ कोही छ देख्ने, छ कोही? उसको आँखामा पनि छ एउटा फुल जस्तो सपना। धन्यवाद।
उसको आँखामा पनि छ एउटा
आँखामा एउटा फुल जस्तो सपना।
वाह, श्रमिकको कविता, श्रमजीवीको कविता, त्यो सृजनाको कविता हो यो।
यो चाहिँ मेन कुरा चाहिँ जुन त्यो श्रमिक जो छ, त्यो श्रमिकको चाहिँ आँखामा चाहिँ सपना चाहिँ सजीव छ क्या, यो चाहिँ गजबको।
त्यही त्यो टक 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 जुन त्यो हमरले उसले हान्छ नि, त्यो सङ्गीतको कुरा गर्छ नि त, त्यो बडो बडो गजब छ नि।
र अमृता, तिमीले बहुत मिठो कविता, तिम्रो बहुत मिठो कविता पढ्ने अवसर दियौ, यसको लागि धन्यवाद। हामीले सम्झेको छौँ, मेरो सम्झना छ। कलम निरन्तर बगिरहोस्। तिमी एकदमै एक्टिभ र सक्रिय मान्छे हो, तिमी कविताबाट टाढा भएको छैनौ, यो नै खुसी लाग्यो। धन्यवाद है तिमीलाई।
अहिले चाहिँ हामी यो चितलाङ मेन मुख्य बजारमा आइपुग्यौँ होइन। यो चाहिँ तामाङ र नेवार समुदायको बाहुल्यता छ यो ठाउँमा। यो तामाङ समुदाय र नेवार समुदाय मुख्य गरिकन यो पर्यटकीय हिसाबले चाहिँ यो काठमाडौँ उपत्यका नजिक भएको हुनाले यसको घरेलु पर्यटन राम्रो छ। तरकारीको लागि चाहिँ यो असाध्यै पकेट क्षेत्र हो, यो पकेट क्षेत्र भनौँ न होइन। मामो यहाँ चाहिँ अब फेरि यो यहाँको डोमेस्टिक चाहिँ यहाँ रक्सी पनि उत्पादन हुन्छ, यहाँ वाइन उत्पादन हुने ठाउँ होइन यो यहाँ पाइन्छ चितलाङ यहीँनिर भन्ने चाहिँ रक्सी पाइन्छ।
यो
त्यो राम्रो ठाउँ हो है, गजब ठाउँ हो नि, गजब छ। यहाँको चाहिँ एकदम पुरै यो बारीहरू कहिले बाँझो बस्दैन कि यहाँ कृषि उत्पादन यो ठाउँमा निकै राम्रो छ। अब हामी चिया खान्छौँ यहीँनिर। यो कविता चाहिँ रोशन याक्सोको हो। रोशन याक्सोजी हङकङ बस्नुहुन्छ र राम्रो कविताहरू लेखिराख्नु भएको छ। उहाँको पछिल्लो कविता सङ्ग्रह सम्झनाको चम्लुङमा, त्यो सङ्ग्रहबाट शीर्षक कविता नै म सुनाउन चाहन्छु, सम्झनाको चम्लुङमा। मेरो थेबाले रोपेको आजीवनको फेदमा विगतलाई सम्झँदैछु। मेरा पदचाप कुल्चेर जाने काजी साहब र मुखिया साहबका घोडालाई सम्झन्छु। जो दौडथे जोड जोडले हिँडाउँथे, त्यही निरङ्कुश चिच्याहाटमा हराएका थिए मैले गाएका पालाम र हाकपारी भाका। त्यतै कतै विलीन भएका थिए मेरा साकेलाका धुन। सम्झन्छु तम्सो गर्दा हजारको पछाडि जाबो एउटा शून्य थप्दा कसरी गएथ्यो वीरमान दर्जीको घरबारी, किन र कसरी जुठी दमिनी र बाटुली कामिनी मात्र बारम्बार घोषित हुन्थे बोक्सी र डङ्किनी। सम्झनाको गर्तमा अझै ताजा छ। राम्ररी थाहा छ काजी साहबको छाडा भैँसी मेरो नाहेन गर्न आँगनमा गाडेको याग्राङ सिंह भत्काउँदै कसरी कुदेको थियो। मुखिया साहबको बलिया हल गोरुले मेरो कोदोबारी, मकैबारी, धानबारीमा कस्तो ताण्डव देखाएर तहस नहस पारिदिन्थ्यो भकारी भर्ने मेरो सपना। कति छन् कति, कति छन् कति सम्झँदा मात्र नि आङ सिरिङ्ग हुने घटना। परेली रुझ्ने यादका लस्कर सुल बनेर मुटुमा गढेका तीखा क्षण, जसबाट अपहरित भए मेरो ओठमा नफक्रिँदै मुस्कान, जसबाट हत्या गरियो आँखामा नसजिँदै मेरा सपनाको भ्रूण। तर रोक्न नसक्दो रहेछ समयको बेग कुनै बादशाहका घोडाका टापले अरुण र तमोरको पानीसँगै बगी जानु पर्यो काजी अनि मुखियाको रवाफले पनि। आजकल जब याद आउँछ नि अधेर, आजकल जब याद आउँछ नि आदि जसरी विगतको, म तिनै यादका थुङ्गा उनेर, म तिनै यादका थुङ्गा उनेर यही बुढो आजीवनको फेदमा, यही बुढो आजीवनको फेदमा निर्माण गर्ने गर्छु सम्झनाको चम्लुङमा, निर्माण गर्ने गर्छु सम्झनाको चम्लुङ्गा।
यो रोशन भाइको यो कविताले चाहिँ एउटा व्यवस्थालाई हाँक दिएको छ। यो कविता विशेषतः आदिवासी जनजाति कविहरूले अलिकति विगतको कुरा गर्छन् क्या, प्राचीन विगतको कुरा गर्छन्। यो चाहिँ किन भन्दाखेरि चाहिँ उनीहरूले त्यो विगतको दिनमा चाहिँ धेरै कुरा चाहिँ गुमाएका छन्, होइन, धेरै कुरा गुमाएका छन्। र यदि नोस्टाल्जिया छैन भने चाहिँ त्यो चाहिँ फेरि अर्को भविष्यको यात्रा चाहिँ त्यसले तय गर्दैन, होइन। त्यो इतिहास हेरेर वर्तमानमा उभिएर भविष्यको लागि पाइला चाल्ने होला। र धेरै अब देशभरिका कवि आदिवासी जनजाति अर्थात् पहिचानवादी कविहरूले चाहिँ अतीतको कुरा गर्छन्, इतिहासको कुरा गर्छन्। त्यो स्वाभाविक हो, इतिहासमा लुटिएका हुन् यिनीहरू, होइन। त्यही कविता त्यही कविताबाट चाहिँ तपाईँको त्यो इतिहासलाई जोड्दै अतीतलाई जोड्दै चाहिँ रोशन भाइले चाहिँ अहिलेको वर्तमान राज्य सत्तालाई हाँक दिएको छ। रोशन भाइ
यस्तो खालको कविता यात्रा निरन्तर रहोस् होइन, फेरि पनि हामीले पढिराख्न पाऊँ। कविजीलाई शुभकामना सहित धन्यवाद।
शुभकामना सहित धन्यवाद। हामी
अर्को एउटा कविता, यो कविता चाहिँ प्रकाश गुरागाईजीको समकालीन पुस्ताको, मेरो पुस्ताको एउटा बलशाली सशक्त कवि प्रकाश गुरागाईजीको खुट्टामा श्रीपेश कविता सङ्ग्रहबाट खुट्टामा श्रीपेश भन्ने कविता। सिंहदरबारभित्रको रातो कुर्सीमा, सिंहदरबारभित्रको रातो कुर्सीमा टाउको टेकेर बसेको छ एउटा मान्छे, जो आकाशतिर फर्किएका खुट्टामा लगाउँछ श्रीपेच। यस्तो छ कुर्सीको किंवदन्ती। उहिले धेरै पहिला सिंहदरबार बन्नुभन्दा अगाडि एउटा रुख थियो रे चौदण्डीतिर। हजारौँ वर्षदेखि शीतलता दिएको त्यही रुख काटेर बनाइएछ कुर्सीको अगाडि दायाँतिरको खुट्टा। कर्णालीको गढतिर नजिक हाँगा बिगाबाटै यो देशका हरेक घर बनाउन पुग्ने जवान थारू जस्तो ठिङ्ग उभिएको थियो रे एउटा सतीसाल। बडेमानको त्यो रुखबाट बनाइएछ, बडेमानको त्यो रुखबाट बनाइएछ कुर्सीको अगाडि बायाँतिरको खुट्टा। चेपाङको इष्टदेव थान छेउ इष्टदेवले नै रोपेर छोडेका थिए चिउरीको बोट, त्यसैलाई ढालेर बनाइएछ कुर्सीको पछाडि दायाँतिरको खुट्टा। यो देशसँगै उम्रिएको थियो रे तिला किनारमा एउटा रुख, सयौं वर्षपछि रातारात गायब भयो र बनाइएछ कुर्सीको पछाडि बायाँतिरको खुट्टा। केही सय वर्ष अघिदेखि गोर्खा राज्यमा थुप्रिएका थिए आत्मसमर्पण नगर्ने योद्धाहरूका हाड। ओछ्याएर तिनै हाड मुनिबाट जोडिएछ चारै खुट्टा र बनाइएछ कुर्सी। छोप्नलाई कुर्सीका हाडखोर लोकतन्त्रको छुराले तासेर आदिवासी छाला बेसरी दलिएको छ विदेशी पालिस। सिंहदरबारभित्र यही कुर्सीमा विराजमान छ खुट्टामा श्रीपेच लगाएर टाउको टेकेको मान्छे। खतरनाक छ यो कुर्सी। थम थम हिँडेर कुर्सीसम्म पुगेको मान्छे अचानक फेरिन्छ र टाउको टेकेर खुट्टा ठाडो पार्छ। हरेकसँग खुट्टाले नै संवाद गर्छ। दर्दनाक हुन्छ खुट्टाको भाषा, दर्दनाक हुन्छ खुट्टाको भाषा। अरूभन्दा पनि यो कवितामा चाहिँ त्यो एउटा जुन खुट्टामा श्रीपेच जसरी उभ्याएको छ नि, उल्टो टाउको टेकेर खुट्टा ठाडो पारेर त्यसमाथि शिरपेच लगाएको छ, यो बिम्ब नै भयानक छ के खास,
यो बिम्ब नै
डरलाग्दो छ नि।
विनिर्माण गरिदिएको छ। शिरको चाहिँ श्रीपेच, त्यो पनि श्री 5 श्री 3हरूले लाउने श्रीपेचको निर्माणको प्रोसेस आएको छ, होइन।
श्रीपेच।
र अन्ततगत त्यो चाहिँ खुट्टामा पुगेको छ क्या। योभन्दा शक्तिशाली चाहिँ यो तर्क र अभिव्यक्ति केही छैन यो कवितामा। र प्रकाशजीलाई हामी यहाँदेखि सम्झौँ। प्रकाशजी एकदमै सक्रिय, अहिले उहाँ एउटा मिडियामा पनि हुनुहुन्छ र उहाँ चाहिँ एकदम भुइँ मान्छेको कथा कविता यसलाई नै तपाईँको चाहिँ र मेटेरियलमा ल्याएर चाहिँ उहाँले चाहिँ सृजना गर्नुहुन्छ।
कविताको यात्रा चाहिँ अझ टुट्नु भएन होइन, पछिल्लोचोटि कविता चाहिँ अलिक कम लेखिएको हो कि भन्ने लाग्छ हामीलाई होइन।
भएन, त्यो टुट्नु भएन र निरन्तर चलिरहोस् कलम।
चलिरहोस्, शुभकामना।
शुभकामना, धन्यवाद। यो कविता सङ्ग्रह मेरो हातमा आएको कविता सङ्ग्रह माझी हाडम, राइटर चाहिँ रमेश चन्द्र अधिकारी कवि चाहिँ हाम्रो कविजी पूर्वमा हुनुहुन्छ, विराटनगर बस्नुहुन्छ मोरङतिर, र राम्रो कवि।
र उहाँ चाहिँ हल्ला खल्लाबाट अलिक बाहिर बस्नुभएको छ, यो नै मलाई मनपर्छ। र उहाँको कविता यो पावरफुल एउटा कविता छ, भीमसेनको पसिना, यसै सङ्ग्रहबाट होइन। भीमसेनलाई पसिना आएको साल अनिष्ट हुन्छ भन्छन्, भीमसेनलाई पसिना आएको साल अनिष्ट हुन्छ भन्छन्। भीमसेनको पसिनाले भिजेर भीमसेने बोकाहरू आफ्नै मुखको गन्ध सुँघ्दै थुतुनो उचाल्ने गर्छन् र देखाउने गर्छन् दाँतमा टाँसिएको सत्ताको काम वासना।
वाह यार, क्या बबाल रहेछ यार।
यो साल पनि फेरि भीमसेनलाई पसिना आएको छ।
अब यो चाहिँ अब होइन, चन्द्रवीरले यो कविता सुनाइसकेपछि म एउटा कस्तो त्यो एउटा झड्का के, एउटा बिजुली, एउटा कहिलेकाहीँ त्यो के भन्छ यो फायर स्ट्रोक जस्तो नि, बिजुली चम्केको जस्तो होइन, चट्याङ परे जस्तो एउटा बुम टाइपको के यो कविता छ नि, छोटोमा अनि एकदम ऱ्याप्प हानिराखेको क्या, त्यो थाहै नदिकन हान्यो क्या यो कविता चाहिँ। तर छोटो तर पूर्ण कविता क्या यो, कम्प्लिट कविता क्या।
हो हो
अनि ठ्याक्कै जे चिज भन्नुपर्ने हो त्यसलाई ड्याङ्गै, यो चाहिँ रोनाल्डोको फ्री किक जस्तो हो क्या खासमा
हो हो हो
होइन, क्रिस्टियानो रोनाल्डोको फ्री किक जस्तो फिल हुन्छ कि मलाई यो चाहिँ होइन, थाहा हुँदैन नि त, स्वाट्टै दिइहाल्छ नि त होइन। त्यो टाइपको कविता हो कविजीको होइन। यो पुरै सङ्ग्रह पढ्न पाएको छैन।
गणेश चन्द्र
अब अघि चन्द्रवीरले भनिसकेपछि अब उहाँ चाहिँ बिना हल्ले खल्ली राम्रो कविता लेख्ने कवि भन्ने प्रमाणित भइसक्यो होइन यो कविता एउटा सुन्दैमा। अनि त्यसपछि चाहिँ अब कविजीलाई हामीले के भन्छौँ भन्दाखेरि यात्रा संवादको तर्फबाट, यो पोइट्री ब्लगको तर्फबाट तपाईँको कविता यात्रा अझ लामो जाओस् होइन, निरन्तर कविता साधनामा रहनु होला, हामीले यस्तै कविताहरू पढिराख्न पाऊँ। यात्रा संवाद र पोइट्री ब्लगको तर्फबाट तपाईँलाई शुभकामना, धन्यवाद।
शुभकामना छ।
यो कविता चाहिँ फिलिङ्गो भन्ने शीर्षकमा छ कि, र यो कविताको कवि चाहिँ सुमिनाजी हुनुहुन्छ, यो समयको एकजना शक्तिशाली कवि, बलशाली कवि। फिलिङ्गो। अँध्यारोको साम्राज्यमा जुन निलेर निशाचरहरू गरिरहेछ अँध्यारोबाट अँध्यारोकै सौदाबाजी। सौदागर बनेर समय आफ्नो गर्वबाट फुकिरहेछ युगभरि अनिष्टको भयभीत बतास। खुलिरहेछ झ्याल ढोकाहरू, लहराइरहेछन् पर्दाहरू, अनियन्त्रित छन् सबथोक, अव्यवस्थित पुस्तकका पानाहरू, सरसराहट सरसराहट सरसराहट। अब धिपाइरहेछ सत्यको अखण्ड ज्योति, सुदूरसम्मै बिस्तारै बिस्तारै आदिम आस्थाको पानस। आखिर कसले किन गरिरहेछ घाम र जुन छोपेर युद्धको अभ्यास? म हुँ उज्यालोको संरक्षक, मसँग हरेक अँध्यारोमा निभ्नै ननिभ्ने अदम्य अडान छ, अँध्यारोमै प्रज्वलित हुने तीव्र सङ्कल्प छ। जब देख्छु उज्यालोको अस्तित्व सङ्कटमा, क्षणभरमै अस्तित्वको टकरावले एक हातमा फिलिङ्गो बोकेर म निर्भय निस्कन्छु भयानक मध्यरातमा निशाचरहरूको साम्राज्यभित्र। म माथि बडो अट्टहास गर्छन् निरङ्कुश व्यवस्थाका झुन्ड झुन्ड अनुयायीहरू। म त्यो हाँसोमा उनीहरूकै व्यवस्थाको बार्दली कुर्लिरहेको देख्छु। उनीहरू मलाई मूर्ख सम्झन्छन् र फुकेर निभाउन खोज्छन्। म निडर आँखा जुदाउँछु र हाँस्छु बेसरी, फिलिङ्गो फुक्दैमा निप्दैन, झन् सल्कन्छ रातो भएर। बरु मलाई बल्ल देऊ बिना अवरोध शालीन उज्यालो सत्यको प्रकाश बोकेर अँध्यारा बस्तीहरूमा, चेतनाका सुप्त मस्तिष्कहरूमा। तर ऊ डराउँछ सत्यको उज्यालोसँग, चेतनासँग। म भने टक्राउन चाहन्छु उसको अस्तित्वसँग। ऊ त्रसित हुन्छ, सत्य चेतले उदाङ्गो हुन्छ। उसको अँध्यारो व्यवस्था बिस्तारै म सल्किएँ भने ध्वस्त हुन्छ उसको अखडा। र त ऊ मलाई निभाउन खोज्दै आफ्नो छोप प्रकट गरिरहन्छ निरन्तर। तर मलाई निभ्न कहाँ मन्जुर, तर मलाई निभ्न कहाँ मन्जुर। होसियार जुन निल्ने निशाचरहरू, म हुँ एक फिलिङ्गो। आमावास्यमा पनि बल्न सक्ने अद्भुत सामर्थ्य छ मसँग। हरेक अन्धकारमा निभ्दै ननिभ्ने अडान छ मसँग। हरेक अन्धकारमा निभ्दै ननिभ्ने अडान छ मसँग।
अब यो सुमिना यो चाहिँ परिचित नाम हो, अहिले वर्तमान पुस्ताको एउटा बलियो हस्ताक्षर। र सुमिनाजीले वैचारिक आलेखहरू पनि उहाँहरूले लेखिराख्नु भएको छ। यो कविताको फिलिङ्गोलाई यसरी चाहिँ ल्याउनु भएको छ है। कवितामा चाहिँ फिलिङ वास्तवमा चाहिने फिलिङ्गो हो क्या।
हामीसँग चाहिने चाहिँ फिलिङ्गो नै हो। विद्रोहको फिलिङ्गो चाहिँ त्यसै गरी जोगिनुपर्छ, जोगाइराख्नुपर्छ। विद्रोह वैचारिक फिलिङ्गोहरू, हरेक किसिमको यो हरेक किसिमको विद्रोहको फिलिङ्गोहरू यिनीहरूले चाहिँ सुरक्षित राख्नु पर्यो। यिनीहरू पनि निभेर गयो भने चाहिँ त्यो अवतार सिंह पासवान जस्तो सपनाहरूको हत्या हुन्छ। यहाँबाट जोगिनुपर्छ। र तर यो कुरा चाहिँ यथेष्ट यही कविताले बोलेको छ, फिलिङ्गो कविताले। त्यसैले सुमिनाजी तपाईँलाई thank you. आज पोइट्री भ्लगमा हामी जो छौँ मुक्तानजी र म, हाम्रो तर्फबाट बधाई शुभकामना। फेरि नयाँ नयाँ कविताहरू पढ्न पाऊँ, तपाईँको वैचारिक लेखहरू पढ्न पाऊँ। मेरो हातमा कवि नविन प्राचिन कुङ्बाको कविता छ। उहाँ अहिले क्यानाडामा हुनुहुन्छ। उहाँ चाहिँ बहुत मिठो कविता लेख्ने, सुन्दर कविताको माध्यमबाट सुन्दर अभिव्यक्ति पस्कने कविको रूपमा हामीले चिनेको छौँ। र कविताको शीर्षक छ म त त्यहीँ छु।
म त त्यहीँ छु।
त्यतै चियाका बुटाहरूमा, ग्रीष्मका आँपका फुलहरूमा, पाकेको कटहरहरूको सुगन्धमा मेरो हंस बसेको छ। भुसमा पाकेको बडरमा मेरो जिब्रो हर गर्मीमा जामुनको स्मृतिले निलो भइजान्छ। घुर ताप्दा शरीरमा टाँसिने गन्धमा, पोलेको आलुको बोक्रामा र त्यसको तातोले पिल्सिएको मुखमा बन्ने घाउमा म अल्झिएको छु। माघमा शीतले छपक्क छोप्ने गोरेटो हिँड्दा चप्पलमा धुलो टाँसिएर पैतलामा थपिने भारहरूमा हुस्सुले छोप्ने बाक्लो बाँसघारीको बाटो, एका बिहानै ट्युसन पढ्न जाँदा आँखा चिम्लेर दौडने भयमा म डुलिरहेको छु अझै त। जब भनिदिन्छन् मान्छेहरू बिति गएका पुर्खाहरू बिति गए कसरी होलान् र हाम्रो वरिपरि, सबै भ्रम हो, अन्धविश्वास हो। म परदेशी पनि त छैन त्यहाँ र देख्दैनौ पनि तिमीले मलाई। यसरी नै सायद हाम्रा पूर्वजहरू पनि सशरीर हाम्रा सामु नभए पनि यतै छन्, हाम्रै खेत खलिहानमा, हाम्रै वरिपरि। जसरी म शरीरले परदेशी छु, तर हंस त मेरो छ आफ्नै गाउँमा, तिनै स्मृतिमा, तिनै स्मृतिहरूमा, तिनै बाँसघरीमा, एकान्त रुखको फेद, ऋतुहरूका फलका स्वाद, घरमा पाक्ने मिठो मसिनो, यस्तैमा तिम्रै वरिपरि त्यही बतासको न्यानोमा, तिम्रै वरिपरि त्यही बतासको न्यानोमा।
तिम्रै वरिपरि बतासको न्यानो। यो कवितामा चाहिँ एउटा आफ्नो गाउँ, आफ्नो भूगोल, आफ्नो आफन्त, आफ्नो मान्छेहरू भन्दा टाढा बस्नु पर्दाको पीडा होइन, एउटा त्यो खालको चाहिँ अभिव्यक्ति यो कवितामा छ। र गाउँको एउटा जीवन्त एउटा चित्र चाहिँ, तस्बिर चाहिँ, जीवन चाहिँ, त्यो सौन्दर्य चाहिँ उहाँको यो कवितामा आएको छ है फेरि होइन। त्यो हिसाबले चाहिँ यो कविता निकै मर्मस्पर्शी, यो खालको कवितालाई चाहिँ मर्मस्पर्शी भन्छु होइन। र एउटा नोस्टाल्जिया पनि छ यसमा गाउँको, किन गाउँले परिवेश, गाउँको त्यो कति सुन्दर छ नि त त्यहाँनिर बिम्बहरू हामीले देख्छौँ नि त होइन। त्यो गाउँको बतास कति न्यानो छ।
त्यो तातो आलुले त्यो पारेको घाउमा, त्यो मुखमा घाउमा चाहिँ तातो तातो आलुले यस्तो गर्दाखेरि पिल्सिन्छ नि त, हो त्यही त्यो घाउमा म अल्झेको छु। यस्तो त्यसको चाहिँ मर्म हो नि यार त्यो।
त्यो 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 लाइन चाहिँ त्यहाँनिरको त्यो चाहिँ एकदमै एकदमै त्यो छुने खालको छ, त्यो असाध्यै धेरै चाहिँ त्यसले चाहिँ हामीलाई उद्वेलित पनि बनाउँछ होइन। त्यो हिसाबले अब कविको यो सिर्जना चाहिँ निकै सशक्त छ। नविन प्राचिन यसै पनि एउटा स्थापित चिनिएकै कवि हो होइन। उहाँको चाहिँ यस्तो खालको चाहिँ सिर्जनाहरू चाहिँ निरन्तर आइरहोस्, हामीले पढ्न पाइयोस् होइन।
आइरहोस्।
हाम्रो अब यो पोइट्री ब्लग र यात्रा संवादको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना, निरन्तर जारी रहोस्। यो चाहिँ चितलाङको यो भेडी खर्क हो। यो ठाउँको एउटा विशेषता चाहिँ अब यहाँ भेडा पालन हुन्छ। यो चाहिँ सरकारी स्तरबाटै। पोइट्री ब्लगको चौथो श्रृङ्खलामा हामी दामन सिम भन्ज्याङसँगको यात्रा हो र अहिले यति बेला चाहिँ हामी यही भेडे खर्कमा आइपुगेको छौँ। यति बेला मेरो प्रिय कवि मित्र चन्द्रबेद तुम्बाबाजी अगाडि अगाडि लाग्दै हुनुहुन्छ। हामीले अहिलेसम्ममा एक दर्जनभन्दा बेसी कविताहरू चाहिँ वाचन गरिसकेका छौँ भने अब हामीसँग केही दर्जन केही कविताहरू बाँकी छन् र भरेसम्म हामी त्यो एउटा काम सम्पन्न गर्छौँ भने भोलिबाट फेरि हाम्रो अर्को एपिसोडको चाहिँ यात्रा पोइट्री ब्लग सुरु हुन्छ। के कसो चन्द्रबेद तुम्बाबाजी, यता फर्किनुहोस् यार।
एकदम हो साथीहरू,
हाई गर्नुहोस् न साथीहरूलाई होइन, हाम्रो च्यानललाई माया गरिदिनु होला, साथ दिनु होला होइन, सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
हामी नेपाली साहित्य खास गरिकन कविता, नेपाली साहित्य अनि चाहिँ सृजना सबैमाथि हामी छलफल संवाद पनि गर्छौँ। यो यात्रा हामीले निरन्तर जारी राखेका छौँ। ल हेर्नुहोस् त, आहा कस्तो राम्रो हौ। यहाँ त भेडा पनि रहेछ, उतापट्टि बाख्रा रहेछ क्या। यहाँ मुनि चाहिँ भेडा हो होइन, परको चाहिँ बाख्रा हो कि। अत्यन्त सुन्दर ठाउँ यो। यहाँबाट अलिकति तलतिर मार्खु बजार आउँछ र इन्द्र सरोवर, नेपालकै मानव निर्मित तालमा सबभन्दा ठुलो ताल इन्द्र सरोवर हो भन्ने लाग्छ। लक्ष्मी रुम्बाजीको कविता विच्छेदित श्रृङ्खला वाचन गर्न चाहन्छु म आजको यो पोइट्री ब्लगमा। उहाँ मेरो समयको एउटा शक्तिशाली कवि हुनुहुन्छ। विच्छेदित श्रृङ्खला। सहरको बलेसीबाट आकाश बर्सिरहेको एक बिहान, सहरको बलेसीबाट आकाश बर्सिरहेको एक बिहान, भागेर जीवन जस्तो दौडाइबाट, भागेर जीवन जस्तो दौडाइबाट आइपुगेको छु तिम्रो गाउँ। समय चौतारीबाट खण्डित जीवन आलाप दुख्दैछ अनेक अधुरोपनहरूमा, सपना परिधिको सुदूर बिन्दुमा अब रहल पहल छ मात्र रहरकै अनुहार। छाम्दा छाम्दै आफैलाई आधातका कुइनेटाहरूमा विश्वासको एक थोपा जुन खोज्न वर्षौंपछि उभिएको छु दर्जुको आँगनमा। अत्यासको डोरीमा अल्झिँदै नदी झैँ लामो न्यास्रो बोकेर गाउँको पोल्टामा जीवनको न्यानो खोज्न आफैभित्र भग्न सहर बिसाएर आएको छु। आमा भन्थिन् मान्छे मान्छे जस्तो बन्न, आमा भन्थिन् मान्छे मान्छे जस्तो बन्न एकचोटि नराम्रोसँग भत्किनुपर्छ। सयौँचोटि भत्किएर गइसकिन् उनी, अझै ठम्ब्याउन सकेकी छैन। वर्षौँदेखि भत्किएको म के बन्न सकेँ? छेउकुना नमिलेर चिसो परेको जीवन भत्किन जति भत्किएपछि आफै भित्रको बग्रेल्ती प्रश्नको उत्तर खोज्न म गाउँ आएको छु। तर उदेक लाग्दैछ, गाउँ त म जस्तै भत्किसकेछ। बिथोलिएछ चौडा बाटोको छातीभरि हामी कुदी हिँड्ने कान्लाहरूको नक्सा। चर्किएछ चिरा चिरा मेरी आमाको पैताला जस्तै हरियो रङमा झुलिरहने बारीका पाटाहरू। खै कहाँ गयो मकैको खोस्टाको पुतली, बनमारा चुङ्गीको चमक दमक, च्याङ्बाले कुरेर बस्ने हिको लहर कहाँ कता बिलायो छिप्पेको जाँडको हरक, डबकामा मगमगाउने जीवनको असली महक कता हरायो। दरबारबाट फर्किँदा आखे मामले ल्याएको खिया लागेको टिनको बट्टा, प्रत्येक लोछारमा चम्किने दर्जीको बदलिँदो अनुहार, सृष्टि गीत गाउँदै हिँड्ने ताम्बाको लय, फापरे वाइमा घन्किरहने डम्फुरेको धुन। गाउँ त म जस्तै भएछ, आफूबाट सबै हरियाली खोसिएको पहिरोग्रस्त डाँडा जस्तो, सबैले बिर्सिएको हुलाक घर जस्तै, सबैले बिर्सिएको हुलाक घर जस्तै, शिरको हाँगामा लुकिरहेको पालुवाको छाया जस्तै निसासिएर बेहिसाब यति बेला म अनि मेरो गाउँ समय पानामा खोजिरहेछौँ आफ्नै आफ्नै अनुहार। जीवन नामको कुन गल्लीमा, जीवन नामको कुन गल्लीमा भेटिएला हराएको हाम्रो पुरानो अनुहार, हराएको हाम्रो पुरानो अनुहार।
मिठो कविता।
धन्यवाद। थुजी।
लक्ष्मीजीको कविता भर्खरै मुक्तानले रिसाइटेसन गर्यो मिठो ढङ्गले। यो चाहिँ कविता चाहिँ अहिलेको ठ्याक्कै व्यथिति चाहिँ हो। यसले चाहिँ तपाईँको रिमिट्यान्सले गाउँहरूलाई चाहिँ सुनसान उजाड पार्दै लगेको त्यसको इतिहासको कुरा हो, त्यसको दर्दको कुरा हो, त्यसको चाहिँ अवशेषको कुरा हो, भग्नावशेषको कुरा हो। त्यो कवितामा चाहिँ मर्मस्पर्शी ढङ्गले रुम्बाजीले उतार्नु भएको छ। रुम्बाजी यसै राम्रो कविता लेख्ने कवि हुनुहुन्छ उहाँ, र एउटा असल साथी पनि हुनुहुन्छ। अनि यो कविताले चाहिँ मुक्तानले कविता रिसाइटेसन गर्दाखेरि चाहिँ म चाहिँ अलिकति सोचिराखेको थिएँ, म चाहिँ डुबिराखेको थिएँ र हाम्रो गाउँहरू सम्झिराखेको थिएँ। र यसको चाहिँ यो सङ्कट आउनुको कारण चाहिँ फेरि पनि यो समस्या चाहिँ तपाईँको राजनीतिक सङ्कटले निम्ति आएको हो र रुम्बाजीलाई चाहिँ मेरो चाहिँ धन्यवाद छ, सम्झना छ अनि पोइट्री भ्लगको तर्फबाट शुभकामना छ।
शुभकामना।
अहिले यो पोइट्री भ्लगमा चाहिँ जेनन, कवि जेनन नेपालको कविता मेरो हातमा छ र कवि जेनन नेपाल चाहिँ अस्ट्रेलियामा हुनुहुन्छ र उहाँको यो कविताको शीर्षक छ परिभाषा अनप्लग।
परिभाषा अनप्लग्ड।
समय मुठीमा हुनेछ र चिरिप्प कसेर रहरको किनारै किनार बतासिउँला भनेको आज घन्टाघर मुनतिर कमसल घडीहरूको व्यापार थालेपछि बल्ल बुझेको छु समयको परिभाषा। परिभाषा सघनताको काउँसो एक फक्लेटो भूगोललाई देश भनी चिनाउँछ। अझ पढिएका परिभाषाहरू खतरनाक, झन् खतरनाक, ठ्याक्कै अचेलका अखबार जस्ता। मैले पढिआएको सबै परिभाषाहरूभित्र अपरिभाषित चाहिँ यही नाथे मान्छे नै हुन्, बरु लोपोन्मुख जनावर अटाउँछन् यार रेड डाटा बुकमा। मैले बुझ्न छाडेदेखि बुझ्न थालेको हुँ, इतिहास भुसुक्क बिर्सिएपछि समझदार भएको हुँ। एक बिहान मेरो प्रिय साथी करेसाको कटहर बोटमा फलेको देखेपछि मैले बुझेको हुँ प्रेमको परिभाषा सायद साथीको सपनामा आएको थियो। सेन्ट भ्यालेन्टिनोको गिर्जाघर अघिल्तिर गुलाब बेच्ने कुनै भ्यालेन्टिनस र थमाइरहेको थियो उसको प्रेमिकालाई फेमिडमको प्याकेट अनि केही थान सन्कीहरूको ठेगाना। थेट, मैले उही बेला बुझेको हुँ स्वाधीनताको परिभाषा, जति बेला मोदीको जडौरी जर्सीभित्र केही थान आत्मघाती खेलाडीहरू पार्सल भएर छिरे हाम्रो रगत पसिनाले कुन्दिएको ट्रफी उचाल्न। त्यतिखेरै चाल पाएको हुँ स्व अस्तित्वको परिभाषा, जति बेला एउटा खुट्टा दक्षिणतिर अर्को खुट्टा उत्तरतिर टेकेर सगरमाथाकै आँड लगाएर सिंहदरबार फर्किएर पिसाब छोड्दै थियो तिब्बती भिक्षु। अब त बस यति भन्छु, मैले बुझ्दै नबुझेको परिभाषा चाहिँ थेत्तरो मान्छे जातको सहनशीलताकै हो, यिनको गिदीभित्रको नग्नता हो। ओ त्यहाँ कोही छ? आइज भन मलाई, हामी कुन माटोले बनेका हौँ। धन्यवाद।
जेननको कविता चाहिँ यो उनको त्यो शिल्पको कुरा गर्दाखेरि पनि उनले अलिक फरक तरिकाले कविता बुनेको देखिन्छ होइन, फरक बिम्बहरू फरक शब्दहरू राखेर, अलिक नयाँ नयाँ बिम्ब नयाँ शब्दहरू राखेर। तर पनि उनको कविताको जुन प्रहार छ नि, कविताले जुन विषय उठाउन खोजेको छ नि, त्यो चाहिँ फेरि सामान्य छैन कि होइन। त्यो हिसाबले चाहिँ जेनन चाहिँ सफल छन्। साथीले अब बाहिर बसेर पनि निरन्तर कविता लेखिराख्नु भएको छ होइन, लेखिरहेका छन्। त्यो यात्रा चाहिँ नटुटोस्, निरन्तर रहोस्, नटुटोस् होइन।
निरन्तर होस्।
र यसरी नै समयमाथि चाहिँ प्रहार गरिरहोस्, मतलब प्रश्नहरू उठाइरहोस् होइन। यो कवितामा त ती प्रश्नहरू चाहिँ बडो गजबको प्रश्नहरू उनले उभ्याएको छन् नि त। त्यो खालको चाहिँ प्रश्नहरू चाहिँ प्रतिरोधी स्वर चाहिँ, प्रतिपक्षी स्वर चाहिँ कविहरूले बोलिराख्नुपर्छ नि त। त्यो भएन भने त फेरि यो सत्ता त फेरि चाहिँ संरचनाले त अझ चाहिँ उत्पीडनमा पारिरहन्छ, यो अझ बढी विभेदकारी हुँदै जान्छ होइन। त्यसैले कविहरूले जुन जसरी जेनरली चाहिँ यहाँ एउटा प्रतिरोधी आफ्नो स्वर चाहिँ उभ्याएको छ, त्यो चुनौती खडा गरेको छ, त्यो राम्रो छ। साथी कविता लेख्न नछोड्नु होइन, निरन्तर रूपमा कविताहरू अझ अझ भव्य कविताहरू पढ्न पाइयोस् है। हामीलाई यो कविता पठाएकोमा साथीलाई धन्यवाद, शुभकामना, यात्रा संवादको तर्फबाट बधाई।
धन्यवाद, शुभकामना। बधाई। I love you.
I love you, I love you too bro यार।
Oh, I love you
मान्छे फेरि बिन्दास हो नि साथी, फेरि my dear friend होइन।
Jenan, love you dear है। ओके ल, ओके, धन्यवाद।
अहिले चाहिँ हामी टौखेल बजार, चितलाङको टौखेल बजार हामी मार्फुसम्म पुगेर फर्किँदैछौँ। र हामी यताबाट चाहिँ कता भन्दा बज्रबाराही निस्केर टिस्टुङ हुँदै पालुङतर्फ लाग्दैछौँ है। यहाँ चाहिँ पुरा यो चाहिँ किसानको लागि चाहिँ कृषिको चाहिँ असाध्यै पकड क्षेत्र हो तरकारीको। अब तरकारीहरू उठाउने बेला हुनै लागेको छ यहाँनिर। कृषि हब हो यो, तरकारीहरू अहिले चाहिँ उठाउँदैछ ठाउँ ठाउँमा चाहिँ तरकारीहरू चाहिँ वेट गर्दा चाहिँ यस्तो राम्रो छ। यो पुरै क्षेत्र तरकारी क्षेत्र हो। ल यो चाहिँ ठाउँ ठाउँमा तरकारी जम्मा हुँदैछ। यो तरकारी कालीमाटी जाने हो।
होइन। तर के एउटा विडम्बना के छ भने किसानले चाहिँ अझै पनि मूल्य पाउँदैन क्या, सही मूल्य पाउँदैन क्या।
पाउँदैन नि,
यो पनि सबै ठेकदारहरूको हो क्या, बिचौलियाहरूले होइन क्या सबभन्दा धेरै।
बिचौलियाहरूले सिद्ध्याउँछ
यो तरकारी बोक्ने गाडीहरू नै हो। बिचरा दिदी थाकेर होइन त्यहाँनिर त्यो बारीमा काम गरेर क्रेट ल्याएर बाटोमा राखेर सुस्ताइरहेको छ कि एक खालको भनौँ न, थाकेर। यो बिन्दास निदाइरहेछ केटाहरू यार। त्यताबाट चितलाङ निस्किन्छ है फेरि यो बाटो चितलाङ।
अब हामी दार्जिलिङ
अब हामी दामे टिस्टुङपट्टि लाग्यौँ, हामी यता टिस्टुङ, हामी बज्रबाराही टिस्टुङपट्टि लाग्यौँ।
यो मायाको सागर मिलेर
तिमी हुन्छ भन थोप्ने डाँडा।
हुन्छ। यहाँसम्म सत्र सत्र हेर्दै यहाँ
अब यहाँबाट पिच सक्यो है साथी। अब अफरोड हल्का आउँछ। चन्द्रवीर तुम्बाको ढाडको यसले चाहिँ मजाले थेरापी गरिरहेछ आज होइन। अब गएर साथी काठमाडौँ गएर अब एक हप्ता थेरापी गरेपछि चन्द्रवीर तुम्बाको ढाडको नसा ठिक हुन्छ, नत्र भने साथी थलामा यात्रा गर्न सजिलो कहाँ छ मित्र यार है, कहाँ छ यार सजिलो कहाँ छ भने जस्तो के। नेपाली गीत सङ्गीतमा पनि रैथाने गीत सङ्गीत चाहिँ अझै पनि काम हुन बाँकी हो कि के हो यो?
बाँकी नै छ, बाँकी नै छ।
अहिले पनि यो आधुनिक गीत यो चाहे अब नारायण गोपाल भन्नुहोस् होइन, चाहे भक्तराज भन्नुहोस्, चाहे यो फतेमान भन्नुहोस्, या चाहिँ तपाईँको गोपाल योजनको कुरा गर्नुहोस् होइन, अमर गुरुङकै कुरा गर्नुहोस्, अब दीप श्रेष्ठ जति पनि छन् नि यो आधुनिक शास्त्रीय गीतहरू छन् नि, यो त नेपालको खास मौलिक सङ्गीत त होइन नि त, यो नेपाली माटोको सङ्गीत हो त यो होइन नि त।
नेपाली मौलिक सङ्गीत अन्तर्गत पर्दैन
यिनीहरू पर्दैन, यिनीहरू त शास्त्रीय र भारतीय रविन्द्र सङ्गीत अन्तर्गत होइन र होइन।
सारेगामा।
अब नेपाली रैथाने सङ्गीतको लागि त झुमा दिदीले जस काम गरिरहेको छ, झुमा दिदीले होइन। अब यहाँको लोक भाकाहरू होला, यहाँको सेलोहरू होला, हाक पारे पाला होइन, यो हो नि त रैथाने सङ्गीत, नेपाली सङ्गीत भने खासमा यहाँ। तर हामी चाहिँ त्यसैमा रमाइरहेको छौँ है। फेरि ठुलो छ पछिल्लोचोटि त अब हरियो काँक्रो करेम करेम मकै दरेम दरेम के के गीत आयो आयो यार। हिजो अस्ति त के आन्टी लबर। हामी चाहिँ टिस्टुङ उक्ल्यौँ है, टिस्टुङ। अब यस्तो छ यात्रा पोइट्री ब्लगको, रमाइलो छ तर यात्रा होइन तुम्बा पो।
रमाइलो छ।
कहाँ कहाँ पुगिन हौ आज यो पालुङको पुलमा। र त्यसपछि अब हामी पालुङ बजार प्रवेश गर्दैछौँ। पालुङ बजार है, यो पुरानो बजार हो, थाहा नगरपालिकाको चाहिँ यो मुख्य बजार पालुङ। तरकारीको लागि एकदम चिरपरिचित ठाउँ। र अन्तत हामी चाहिँ अहिले सिम भन्ज्याङमा आइपुगेका छौँ। पोइट्री ब्लगको यो चौथो श्रृङ्खला हामीले यहीँनिर सिम भन्ज्याङमा आइपुगेपछि यसलाई समापन गरेका छौँ। अहिले चाहिँ हामी सिम भन्ज्याङमा छौँ यति बेला। भोलि फेरि हामी काठमाडौँ फर्किनेछौँ यो पोइट्री ब्लगको अर्को श्रृङ्खला लिएर। र आजको श्रृङ्खलाको चाहिँ हामीले यहीँनिर सिम भन्ज्याङबाट नै हामीले बिट मारेको छौँ।